नमस्कार, संविधान कहिलेमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनीतिक दलहरूबीच यतिखेर मतान्तर बढ्दै गएको छ। केही दल सडकमा र केही दल संविधान सभामा हुने स्थितिमा संविधान लेखन साँच्चै नै अप्ठ्यारोमा परेको छ। एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चा आन्दोलनमा होमिसकेको बेलामा अब वार्ता र संवादको सम्भावना कति छ, यो विषय पनि महत्त्वपूर्ण छ। तथापि स्वयं आन्दोलनरत दलमा पनि विवाद बढेको छ। खास गरी नेकपा माओवादीमा सभासद मनोनयनले विवाद चर्काएको मात्रै छैन, अहिले आरोप प्रत्यारोप पनि बढेको छ। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुन अनन्त आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम ठिकै छु।
आराम हुनुहुन्छ? तपाईँको पार्टीमा त अहिले 7.5 रेक्टर स्केलको भूकम्प गएको छ नि,
कुन सन्दर्भ मैले त बुझेन सन्दर्भ।
होइन? एकजना सभासद जो तपाईँहरूले मनोनयन गर्नुभयो, सभासद मनोनयन गरे पछाडि त पार्टीकै नेताहरूले एक पछाडि अर्को प्रेस विज्ञप्ति निकाल्नेदेखि लिएर पत्रकार सम्मेलन गर्नेसम्म गरिरहनु भएको छ। थाहा पाएर पनि नपाए जस्तो नगर्नुहोस् न तपाईँ।
होइन, हामी सबै आन्दोलनमै छौँ, 30 दलीय गठबन्धनमा, मूल कुरो त्यो नै हो। अहिले अब सन्दर्भ सायद त्यतातिर पनि मोडिएको छ। हाम्रो केन्द्रीय समिति भर्खरै सम्पन्न भयो, त्यस लगत्तै बसेको हाम्रो बस व्यवस्थापन समिति छ 5 जनाको, त्यसले निर्णय गरेर पठाएको रहेछ। अनि अहिले निर्वाचन आयोगले त्यो घोषणा पनि गरिसकेको छ, त्यस सन्दर्भमा हो। यस बारेमा भएका कमी कमजोरी या आफ्ना धारणाहरूको बारेमा हामी आगामी बैठकमा समीक्षा गर्छौँ।
तपाईँको पार्टीबाट निर्णय गरेर केन्द्रीय कमिटीको सदस्यहरूको हस्ताक्षरसहित निर्वाचन आयोगमा बुझाइयो भन्ने छ र स्वयं हस्ताक्षर गरिएका भनेका मानिसहरूले त्यो नक्कली थियो भनेको छ।
त्यसो होइन, मैले पनि बुझेँ के रहेछ भन्दा हस्ताक्षर चाहिँ 5 जना जो हाम्रो बस व्यवस्थापन समिति छ त्यसले होइन, त्यसमा अध्यक्ष अनि बाबुरामजी, नारायणका श्रेष्ठ, कृष्णबहादुर महरा र टोपबहादुर रायमाझी, त्यसले पठाएको हो।
एकचोटि तपाईँ भनिदिनुहुन्छ को को हुनुहुन्छ त्यहाँ? नारायण काजीको प्रतिक्रिया त पढ्नु भएको छ नि तपाईँले, त्यसपछि सुन्नु भएको छ।
मैले पढिरहेको छु, अब फोनमा पनि कुरो भइरहेको छु, अहिले काठमाडौँ बाहिर हुनुहुन्छ। अनि त्यहाँ चाहिँ केन्द्रीय हालै बस्यो केन्द्रीय समितिको उपस्थिति को चाहिँ हाजिरीहरू पनि गएको रहेछ। त्यो चाहिँ उपस्थिति भनेर गएको छ, यो चाहिँ निर्णय अलग अलग सन्दर्भ हुन्।
त्यो उपस्थिति भन्ने चिज चाहिँ त्यहाँ एट्याच गरेर पठाउनु जरुरी थियो।
होइन, कुन सन्दर्भ निर्वाचन आयोगले कुन सन्दर्भमा आएको थियो, खासमा चाहिँ योभन्दा अगाडिको परम्परा हेर्दा चाहिँ पार्टी प्रमुखले या पार्टी प्रमुखले चाहिँ अधिकार प्रत्यायोजन गरेको व्यक्तिले नै पठाउँथ्यो। यहाँलाई थाहै होला, योभन्दा अगाडि पनि जस्तै 54 जना पठाउँदा अध्यक्षले नै पठाउनु भएको थियो। यसपटक चाहिँ एउटा आधिकारिक कमिटीको हस्ताक्षर भनेर मागेको रहेछ, त्यसमा चाहिँ 5 जनाले पठाएको।
त्यो केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति चाहिँ किन पठाएको?
त्यसमा चाहिँ जस्तै विभिन्न डकुमेन्टहरू भर्खरै हालसालै हाम्रो केन्द्रीय समिति बसिरहेको सन्दर्भमा त्यसका चाहिँ त्यो सन्दर्भ हो। मैले आज डिटेलै बुझेँ, बुझ्दा चाहिँ खास गरी
मलाई भनिदिनुहोस् न, तपाईँहरूको केन्द्रीय कमिटीको भर्खरै सम्पन्न भएको बैठक जो आन्दोलनसँग बढी केन्द्रित थियो होइन, त्यो बैठकले नेताहरूलाई कमान्ड खटाउनेदेखि स्वयं अध्यक्षलाई समेत कमान्ड खटाएर तपाईँहरूले आन्दोलनको तयारी गर्नुभएको थियो। त्यो बैठकमा काहीँ कतै डाक्टर ल्यारक्याल लामालाई सभासद बनाउने विषयमा छलफल भएको थियो?
छलफल भएको थिएन, यो हाम्रो एजेन्डा थिएन, हाम्रो एजेन्डै थिएन।
एकदम सत्यता भनिदिनुहोस् है। केन्द्रीय कमिटीको अस्तिको बैठकमा एजेन्डै नहुने, आज हतार एकाएक पठाउने, किन त्यसो गरे?
होइन, सन्दर्भ यसो हो, केन्द्रीय समितिले मनोनित गरे होइन। केन्द्रीय समितिले मूल सैद्धान्तिक विषय, राजनीतिक विषयहरू टुङ्गो गरेको छ। त्योभन्दा केन्द्रीय समिति नबस्दाको अवस्थामा हाम्रो कि स्थायी समिति बसेको छ कि चाहिँ यो बस व्यवस्थापन समिति बस्ने गरेको छ। हाम्रो आधिकारिक कमिटीहरू यिनै हुन्।
होइन, नारायण काजीजीको तपाईँ भनिरहनु भएको छ, मैले टेलिफोनमा पनि कुराकानी गरेँ, नारायण काजीसँग उहाँको प्रतिक्रिया पनि पढाएको छु भनेपछि त्यही कमिटीका मान्छेको पनि सहमति देखिया छैन नि।
त्यसो हुँदा हो, होइन, त्यो त असहमतिहरू त हुन पाउँछ। असहमति त जस्तै पार्टीहरूको त बहुमतले निर्णय गर्छ, कहिले असहमति गर्दै निर्णय गरिन्छ, त्यो त गर्दै आएकै विषय हो।
तपाईँ भनिदिनुहोस् न, तपाईँलाई वर्षमानजी, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ अध्यक्ष पुष्पकमल दाहालसँग नजिक बसेर काम गर्नुभएको छ, तपाईँ पार्टीको सचिव हो, विगतको अर्थमन्त्री हो, तपाईँ पार्टीको स्थायी कमिटीको नेता हो।
त्यसमा
त्यसरी तपाईँले भन्दा यो अध्यक्षले एकलौटी मनोमानी नभनौँ, एकलौटी रूपमा गर्नुभएको हो। तपाईँले सफासँग भनिदिनुहोस् न, किन लुकाउने? हेर्नुहोस् आजको जमानामा
ए होइन, तपाईँले त यसरी चाहिँ यो कुरो पो मलाई भन्न लगाउनु खोज्नु भएको रहेछ, यो अध्यक्षको एकाधिकार भयो अथवा एक्लै पठा भन्नु खोज्दा के तपाईँ त निर्वाचन आयोगले चाहिँ आज चाहिँ बाहिर दिएको डकुमेन्ट हेरिराख्नु भएकै होला नि त, 5 जनाको बाकायदा सिग्नेचर छ, अनि कसरी एक्लै भयो?
पक्का। त्यसो भए तपाईँको उपाध्यक्ष हस्ताक्षर पनि गर्ने र बाहिर आएर विरोध गर्ने, उहाँको नोट अफ डिसेन्ट त होइन त्यो।
नोट अफ डिसेन्ट होइन, उहाँले मैले बुझेअनुसार म त्यति सहमत छैन भन्नुभएकै रहेछ। सहमत नभएको कुरो सायद केन्द्रीय समितिमा उठाउन खोज्नु भएको थियो होला। बाहिर मिडियामा आइसकेपछि उहाँले मेरो असहमत थियो है भन्नुभयो, त्यसलाई हामीले असान्दर्भिक पनि मानेका छैनौँ। तर चाहिँ हाम्रो बहस व्यवस्थापन समिति 5 जनाको छ, त्यसले गरेको निर्णय हो, आधिकारिक डकुमेन्टहरू गएको छ, सिग्नेचर गएको छ। यसमा चाहिँ योभन्दा धेरै बहस गर्न पनि जरुरी छैन। हामी केन्द्रीय समितिमा कसका के मत छ त्यसमा छलफल गर्छौँ।
अर्को चाहिँ जुन कोटामा, किनभने तपाईँको जुन सभासदलाई सर्वोच्च अदालतले सभासद हुन यति बेला उहाँ सक्नुहुन्न भनेर उहाँको ठाउँ खाली गरिदियो नि, त्यसमा पनि विषय उठेको छ,
हो, उठ्या छ। त्यसमा कस्तो भने सामान्य कानुन अनुसार अलिकति ओभरल्यापिङ हुने गर्छ, विभिन्न चाहिँ समूहहरूको केही पर्सेन्टहरू तलमाथि हुन्छ। त्यस क्रममा खास गरी यो मधेसी दलितबाट विगतमा हामीले पठाएका थियौँ। एकातिर हेर्दा मधेसी समुदायबाट, अर्कोतिर दलित समुदायबाट, अर्कोतिर दलित मधेसीबाट पठाइरहेका थियौँ। त्यसमा 1-2 पर्सेन्टहरू ओभरल्यापिङ हुने गरेको छ यो समुदायगत रूपले गर्दा। त्यसो हुँदा चाहिँ त्यो थियो स्वाभाविक हो साथीले उठाउने, जुन ठाउँमा खाली भयो त्यही अनुसार नै पठाउनु पर्थ्यो भन्नेलाई मैले अस्वाभाविक मानेको छैन।
त्यो स्वाभाविकै कुरा भयो।
तर अब लिडरसिपले पनि आफ्नो कारणहरूलाई तर्क होला, 5-5 जना सिनियर नेताहरू जसलाई पार्टी केन्द्रीय समितिले केन्द्रीय समिति नबस्दा तपाईँहरू निर्णयहरू गर्न सक्नुहुन्छ भनेर अधिकार दिएको कमिटीले गरिसकेपछि यसलाई हामी पद्धतिगत रूपले पार्टीभित्रै बहस गर्छौँ।
पार्टी पद्धतिले मिल्यो होला, तपाईँहरूले केन्द्रीय कमिटीले निर्णय गरेर उहाँहरूलाई प्राधिकार दिइसके पछाडि मान्नु पर्ला एउटा पाटो हो। तर आजको दिनमा जुन हालतमा ए नेकपा माओवादी छ, जो आन्दोलनमा गइरहेछ, भोलि सडकमा मान्छे पनि चाहिएला, त्यति बेला त्यो मधेस जहाँबाट तपाईँहरूको हिजोको भोट ब्याङ्क धेरै घट्या छ, त्यही ठाउँबाट त्यो पनि तपाईँले भन्नु भएको छ दलित पनि हो मधेसी पनि हो, मधेसी दलित हो, त्यो मान्छेको सिटमा तपाईँहरूले तपाईँको पार्टीमा फुत्त पसेको मान्छेलाई मनोनित गरिदिनु भयो।
होइन, मैले यसलाई सही या गलत भन्ने भन्दा पनि पार्टीले गरेको छ निर्णय, अध्यक्षसहितका वरिष्ठ नेताहरूले गर्नुभएको छ। त्यसलाई हामी आगामी मिटिङमा उठाउँछौँ। मेरा पनि आफ्ना कुरा होलान्। अब यो म सार्वजनिक होइन, सहमति असहमति भन्दा सार्वजनिक मिडिया मैले नेतृत्वको विरोध गर्दै मैले धेरै बहादुरी कमाउनु छैन।
तपाईँको नि असहमति छ,
सही या गलत भन्ने कुरोमा आफ्नो कमिटी छ, म जिम्मेवार नेता हो, हामीले बसेर पनि निर्णय गर्नुपर्ने हुन्छ। उहाँहरूले बेठिक गरे भने भोलि केन्द्रीय समिति फिर्ता बोलाउन सक्छ, त्यो राइट पनि राख्छ, त्यो अथोरिटी राख्छ, त्यो अथोरिटी राख्छ।
तर कतिपय बेलामा वर्षमानजी अन्तरात्माको आवाज पनि बोल्न पर्छ नि।
म होइन, त्यसमा म बोल्ने ठाउँमा म बोल्छु, तर अहिले पर्याप्त साथीभाइले आफ्नो धारणा राखिसकेका हुनाले त्यसमा मेरो पनि आफ्नो धारणा छ। अहिले नेतृत्वलाई हामीले विश्वास गरेपछि नेतृत्वले गरेका कुरालाई हामी अहिले मान्नुपर्छ, तर चाहिँ भोलि केन्द्रीय समिति बस्दा त्यसलाई बेठिक लाग्यो भने फिर्ता पनि बोलाउन सक्छ। नेताहरूले आत्मालोचना गर्नुपर्ने हुन्छ या विभिन्न कारण होला, यो कारणले राख्यौँ भन्दा चित्त बुझाउनु पर्ने पनि होला। हरेक पार्टी हरेक सङ्गठनका आफ्ना नर्म्सहरू छन्।
पार्टीले त चित्त बुझाउने भनेर विज्ञप्ति नै निकालिदियो नि,
अब यसको अर्थ म निकाल्यो, प्रवक्ताको तर्फबाट पनि आएको छ, त्यसलाई पनि मैले अन्यथा मानेको छैन।
बडो रोचक छ है त्यो नि।
त्यस्तो रोचक के छैन, जिम्मेवारीपूर्ण छ, उठेका कुरोहरू तर्कहरू उठेका
उहाँलाई बडो बुद्धिस्ट विद्वान विशेषज्ञ, नेपालको संविधान लेख्ने विशेषज्ञ भनेर लैएको भनिया छ।
होइन। त्यो विशेषज्ञ त्यसरी भनेको छैन, बौद्ध होइन, उसको चाहिँ बौद्ध मार्गीहरूमध्येको अथवा त्यो क्षेत्रको भनेको छ।
उहाँ संविधान विज्ञ नै भनेको छ
सायद तपाईँलाई पनि थाहा होला, संविधान सभामा संविधान सम्बन्धी विज्ञ चाहिँ निकै कम, एक दुईजना होला, बाँकी आफ्ना क्षेत्रका कोही महिला आन्दोलनका विज्ञ होला, कोही चाहिँ किसान आन्दोलनका विभिन्न क्षेत्रका चाहिँ अनुभवी या विज्ञहरू नै गएको छ।
हो नि। तर वर्षमानजी तपाईँहरूले जसलाई विज्ञ भनेर पठाउनु भएको छ नि, उहाँले बुद्ध धर्मका विषयमा जति बेला लुम्बिनीसँग सम्बन्धित बृहत आयोजनाको उपाध्यक्षका रूपमा पुष्पकमल दाहाल लुम्बिनी विकासका लागि अन्तर्राष्ट्रिय म फन्ड जुटाउँछु भनेर लागिरहनु भएको थियो होइन, त्यति बेला प्रचण्डले लुम्बिनी डुबाउँछन् भन्ने मान्छे चाहिँ डाक्टर ल्यार्का लामा हुनुहुन्थ्यो।
अब डाक्टर भएपछि अब
त्यसको भिडियो आज छ्यापछ्याप्ती छ,
सायद हिजो कुनै सन्दर्भ भन्नुभएको थियो होला, मैले त्यो भिडियो हेर्न पाएको छैन, तर यो होइन होइन, त्यो त भइरहेको छ नि त।
तर त्यही मान्छेलाई आज त्यही मान्छेले सिफारिस गरे क्या।
आखिर हामी चाहिँ कङ्ग्रेसले चाहिँ हामीलाई आतङ्कवादी, एमाले हामीलाई आतङ्कवादी भन्ने, हामीले उहाँहरूलाई वर्ग दुश्मन भन्ने अवस्था त त्यहाँदेखि चाहिँ हामी शान्ति प्रक्रियामा सहयात्री भयौँ, बाह्र बुँदे सहमति, त्यो त राजनीतिमा धेरै ठुल्ठुला चेन्जहरू हुन्छ।
तर केही न केही मत त मिल्न पर्यो नि। तपाईँहरूको काङ्ग्रेस र एमालेसँग एउटा कुरा त मिलेको थियो नि, राजाका विरुद्ध लड्ने 12 बुँदे सहमति गर्नुभयो होइन, तपाईँहरूले हतियार बिसाएर शान्ति प्रक्रियामा आउनुभयो। आज तपाईँहरूको विचार मिलेन, फेरि तपाईँहरू आन्दोलनमा गइरहनु भएको छ होइन। तर उहाँले त खुलम खुला तपाईँहरूले जो जातीय पहिचानसहितको राज्य माग्नु भएको छ त्यो हुँदैन भनेर आज पनि अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू आन्दोलनको मोर्चामै गइसक्नुभयो, तपाईँ काठमाडौँमा हुँदो रहेछ, अधिकांश नेता त जिल्लामा हुनुहुन्छ होइन। तर उहाँले ए माओवादी आन्दोलनमा जाँदैन, म उहाँलाई फर्काएर ल्याउँछु भन्नुभयो।
होइन, उहाँले चाहिँ व्यक्तिगत रूपले के भन्नुभयो त्यो चाहिँ उहाँले भनेका सन्दर्भ पनि होलान्। यति कुरो हो चाहिँ यसलाई धेरै ठुलो विषय बनाउनुहोस् जस्तो मलाई लाग्दैन, किनभने एउटा सभासदको विषयलाई अहिले होल माओवादी आन्दोलन 30 दलको आन्दोलनसँग तपाईँले पनि बनाउँदा राम्रो देखिँदैन होला। हाम्रो के मिडियाले पनि के पाउँ र यो 30 दलीय गठबन्धन या माओवादीलाई अलिकति साइज गरौँ भने जस्तो तपाईँले गरिदिनु भने तपाईँहरूको हाइटको मान्छेलाई पनि राम्रो हुँदैन।
अनि उहाँलाई त्यो अधिकार कसले दियो? तपाईँको पार्टीले सोध्ला नि,
हामीले सबै राम्रो हो भनेको छैन,
तपाईँहरूले जे जे गर्दा पनि हामीले त्यसलाई खबर मात्रै बनाउनु पर्यो, त्यो विषयमा प्रचार प्रसार गर्न भएन।
होइन होइन। हिजो चाहिँ एमाले सभासद बनाउँदा 4 वर्ष सभासद भएर हुँदा त्यो विज्ञ हुने, तपाईँ एकपटक हेर्नुहोस् न फर्केर चाहिँ। अनि एमाले चाहिँ जस्तै अर्थ राज्य मन्त्री बनाएर चाहिँ पछि फिर्ता गरेर के अरे एउटा आयोग छानबिन आयोग सरकारहरू बनाएर चाहिँ सफाइ दिने, क्लिन चिट दिन मिल्ने। अनि आज त्यही मान्छे माओवादीसँग छ भनेर ठिक छ, 100% सही मैले भनिरहेको छैन, तर एउटा मसला 30 आन्दोलन यसै एउटै लार्केलले डुबाइदिन्छ, एकीकृत माओवादी एउटा लार्केलले सिद्ध्याइहाल्छ भनेर जसरी चाहिँ यहाँ तर्क जस्तो गर्नु खोज्नु यो चाहिँ बेठिक कुरो हो, बेठिक कुरो हो।
तथापि यो हालतमा
आज चाहिँ बाबुरामजीले भन्नुभएको छ संविधान सभा नै सिद्ध्याइरहेको बेला, संविधान सभाको बारेमा ठुलो बहस भइरहेको बेला एउटा ठिक छ समय सन्दर्भ मिलेन या कति व्यक्ति पात्र चोइस नमिल्न सक्छ, हामी आफ्नो पार्टीहरू बहस गर्छौँ, तर 30 दलको सन्दर्भ त होइन। होल चाहिँ अहिले संविधान निर्माणसँग एउटा व्यक्तिको सन्दर्भ होइन। त्यसैले मेरो पनि के रिक्वेस्ट भने यो हामी हाम्रो पार्टीको आन्तरिक बहस हो, यसलाई हामीले यसलाई समीक्षा गर्छौँ र यही क्रममा चाहिँ कस्तो भने यसलाई चाहिँ धेरै ठुलो कि जस्तै माओवादीको आन्दोलनलाई चाहिँ यसले अब सिद्ध्याइहाल्यो, 30 दलीय गठबन्धनलाई सिद्ध्याइहाल्यो भनेर जसरी प्रचार त्यसरी नलिदिनुहोस्, मेरो रिक्वेस्ट छ।
होइन, हतारो किन गर्नु परेको थियो त? आज त संविधान सभामा रहने कि नरहने भन्ने विषयमा तपाईँहरू चाहिँ आन्तरिक छलफलमा हुनुहुन्छ। भोलि संविधान सभामा तपाईँहरूले भनेको कुरा लागू हुन सक्ने स्थिति बनेन, तपाईँहरू राखेको बटम लाइन पुरा भएन भने तपाईँहरू संविधान सभा छोड्ने कि भन्ने सम्मको बहसमा हुनुहुन्छ भने यति बेला यो विवादित हुन्छ भन्ने त तपाईँलाई आकलन गर्नु नै भएको थियो।
हो, हामी यस्तै छौँ। होइन, यो त बरु यसो गर्नु पर्थ्यो नि, हो बरु यसरी तर गर्नुहोस् न। ल माओवादी संविधान सभा पनि छोड्न तयार भइरहेको बेला सभासद दियो, यसले सकारात्मक म्यासेज दियो भने यसरी पनि न्युज बनाइदिनुहोस् न, त्यसरी यसरी पनि बहस गरौँ नि त। बहस त यसरी पनि त हुनसक्छ नि त कि यो त खुसी पो हुनुपर्ने। तेस्रो लार्जेस्ट पार्टी संविधान सभा एजेन्डा बनाएको पार्टी संविधान सभाको भविष्यको बारेमा बहस गरिरहेको बेला एउटा खाली सिटमा पठाए पात्रको बारेमा एकछिन छलफल गरौँला, तर यो त राजनीतिक सन्दर्भ हो नि त। ल यसले त राम्रो सङ्केत गर्यो,
त्यसो भए यसलाई पोजिटिभली हामी यसरी हेरौँ। तपाईँहरू हिजो सुन्नुहोस् है, हिजो पुष्पकमल दाहालले वाइसिएलको कार्यक्रममा पेरिस डाँडामा भन्नुभयो होइन, म त हिँडेँ, तपाईँहरू पनि आउने भए आउनुहोस् होइन भनेको जे भन्नुभएको थियो, आज स्थिति त्यो छैन।
यसरी पनि त बहस गर्नु पर्थ्यो नि त, तपाईँहरूले यसरी पनि गर्नु पर्ने नि त। हो,
तपाईँहरू वेट गरिरहनु भएको छ कि यसले पनि एउटा सन्देश दिन खोजिरहनु भएको छ, अझै हामी संविधान सभा छोड्दैनौँ, छोड्न चाहिरहेको छैनौँ।
हामी संविधान सभा चाहिँ हामी छोड्दैनौँ। कतिखेरसम्म छोड्दैनौँ भने जबसम्म अलिकति मात्रै पनि सहमति आएर संविधान बन्ने सम्म हामी छोड्दैनौँ, छोड्छौँ भनेकै पनि छैनौँ। तर बहुमती प्रक्रियामा गयो भने हामी नछोडे पनि छोडेकै जस्तो त हो। के गर्नुहुन्छ त्यहाँ? कङ्ग्रेस एमाले पार्टीको बहुमत छ, सबैलाई थाहा छ त्यहाँ। अनि चाहिँ हामीलाई पनि यसो कतै छेउ दिनु साइन गर्ने भन्ने, या हामीलाई यसो चाहिँ अलिकति कहीँ थोरै रस्व दीर्घ मिलाउने ठाउँ दिनुहोस् भन्ने, या यसो चाहिँ उहाँले ताली पिटिरहेको हस्ताक्षर गरेर हेर्ने, के भने चाहिँ मिडियाका साथीले के भनेको चाहिँ कि जनताले या चाहिँ बौद्धिक साथीहरूले छेउमा बसेर यसो हेर्नुहोस् न ताली पटेर भने हो। त्यो त सबैलाई थाहा छ कि कङ्ग्रेस एमालेसँग मेजोरिटी छ। मेजोरिटी भइसकेपछि अनि त्यही रूपले जाने भए यदि 12 बुँदेदेखि चाहिँ यताका सहमतिहरूको अन्तर्वस्तु नै दायाँ बायाँ हुने गरी भने चाहिँ हामी त्यही साक्षी बस्दिनुहोस् भने, त्यसैले त्यो कुरो त सबैलाई थाहा छ, दुनियाँलाई के थाहा छ भने बहुमती प्रक्रिया चाहिँ माओवादी, मधेसवादी, जनजाति, साना पार्टी त्यहाँ काम छैन, भूमिका छैन भने त्यो सन्दर्भको भने हो।
तर तपाईँहरूले के भनेको त त्यस्तो क्या, हुन त तपाईँहरू
सहमति बन्ने अवस्थामा, संविधान मिलेर बन्ने अवस्थामा मुख्य विषयहरू आन्दोलनका सहयात्रीको मोटामोटी विषयमा सहमति भएर बाँकी प्रक्रियामा जाने अवस्था हाम्रो भूमिका हुन्छ।
वर्षमानजी आजको
हामी भोलि नै फर्किन्छौँ त्यो अवस्थामा।
त्यही त आजको तपाईँको र मेरो संवाद चाहिँ प्रश्न र प्रतिप्रश्न हुने भयो क्या।
तर
तर मैले तपाईँलाई भन्न खोजेको, जति बेला तपाईँहरू माघ 11 पछाडिको प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, तपाईँ बीबीसीमा बोल्दै हुनुहुन्थ्यो र म तपाईँलाई सुन्दै थिएँ र तपाईँको प्रवक्तासँग त्यही दिनमा मैले अन्तर्वार्ता गरेको थिएँ, तपाईँले यही भन्नुभएको थियो होइन, हामीसँग दुईटा बटम लाइन छ। एउटा सहमतिमा संविधान बन्ने कुरा ग्यारेन्टी हुनु पर्यो, अर्को माघ 11 गते आइतबार जो प्रक्रिया सुरु गर्यो त्यो प्रक्रिया रोकिनु पर्यो, होइन होइन?
हो, हामी अहिले पनि त्यही भनेका छौँ,
तर आज तपाईँको अब तपाईँहरूले घोषणा नगरे पनि सबैले वरिष्ठ नेता भन्ने गरेका छन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उहाँले यो प्रक्रिया स्थगनसम्म गरे पनि हामी वार्तामा बस्छौँ, संविधान सभामा आउँछौँ भन्नुभएको छ।
तर त्यसो होइन। अझ हामी त्योभन्दा पनि लचिलो के भयौँ भने ठिक छ, कङ्ग्रेस एमालेको प्रक्रिया भइहाल्यो, रोक्नुहोस्, हाम्रो सबभन्दा राम्रो, स्थगित गर्नुहोस् राम्रो। त्यो गर्न सक्नु भने प्रधानमन्त्रीले अपिल गरेर देशको प्रधानमन्त्री हिसाबले, प्रधानमन्त्री जो कोही हुने कुरो होइन, केही म्यान्डेट सहित हुने कुरो हो। म जिम्मेवारीपूर्वक 12 बुँदे समुदाय अहिलेसम्मका शान्ति प्रक्रिया, वृहत शान्ति सम्झौता, अन्तिम संविधानको भावना मर्म अनुसार आन्दोलनका सहयात्रीको बिचमा बसेर सहमतिबाट संविधान बनाउने है मूल विषयहरूमा भनेर वक्तव्य दिनुभयो भने हामी त्यसलाई विश्वास गरेर हामी वार्ता टेबलमा बस्छौँ। कि हामीले आन्दोलन यो अवस्थामा कि जस्तै तपाईँहरू जबरजस्ती पेलेर बलमिच्याइमा गएपछि नै गरे हो, बलमिच्याइ गर्दैनौँ भनेको दिन हामी बस्छौँ भनेका छौँ। उहाँले चाहिँ वक्तव्य दिनुभयो, त्यसलाई हामी सकारात्मक रूपले ल्याएका छौँ, तर कन्जुस्याइ गर्नुभएको छ, अपुरो छ, अमूर्त छ, त्यसैले हामी यसलाई अहिले वार्ताको टेबलमा बस्ने अवस्था छैन है, अझ स्पष्ट गर्नुहोस् भनेका छौँ।
अमूर्त भन्नुभएको छ। तपाईँहरूको यो नरम बोली चाहिँ तपाईँहरूले देशव्यापी रूपमा गरिसकेको अनुगमन र जनतामा देखिएको निराशापछि आएको कि राजनीतिक घटनाक्रम नै यसरी विकास भएको?
त्यसै होइन, हाम्रो जिम्मेवारी बोर्ड हो। अस्ति चाहिँ 5 गते अगाडि कि हामी शासकीय स्वरूप कोही तपाईँहरू नमान्ने हुनुभयो, माओवादी पार्टी संसदीय व्यवस्था विरुद्ध सङ्घर्ष गरे हो, विद्रोह गरे हो, यो जनताको पक्षमा भएन, यसले राजनीतिक स्थायित्व पनि दिएन, विकास पनि दिएन, समृद्धि पनि दिएन भनेर हामी विद्रोह गरे हो। सबभन्दा ठुलो माओवादी पार्टीको लागि शासकीय स्वरूपमा शासन प्रणालीमा होइन डिफ्रेन्सेस, बरु अरू अन्तर्वस्तु अरू धेरै चिजहरूमा सहायक कुरो हुन्थ्यो होला भन्दा हामी त्यसलाई रिजर्भेसनमा राखेर जान्छौँ। यतिसम्म पनि लचक भएको हो नि त, तर त्यसलाई कमजोरी ठानियो या चाहिँ उहाँहरू चाहिँ त्यसलाई बुझ्दै बुझ्नु भएन, बलमिच्यातिर जानुभयो। तर अहिले उहाँहरूले के बुझ्नु भने ओहो यो त गाह्रो कुरो, माओवादीलाई पठायौँ, मधेसवादी पठायौँ, जनजाति पठायौँ, साना पार्टी पठायौँ, हुँदै गर्दा चाहिँ चौथो ठुलो पार्टी राप्रपा नेपाल पनि बाहिर गयो, अनि को रह्यो त नि त? कङ्ग्रेस र एमाले, जो अस्ति 47मा पनि सँगै थियो, 47देखि चाहिँ अहिले 62-63 सँगै थियो, एक ढङ्गले फेल भएको पार्टी फेरि रिभाइभ भएको भन्दा अनि उहाँहरूले पनि रियलाइज गर्नु, जनता दुनियाँले त हेरिरहेको छ नि त, गणितको कुरो मात्रै होइन, यो त राजनीतिको राजनीतिक धारको कुरो हो। त्यो रियलाइज भएर उहाँहरू पनि अलिक पछि हटेपछि हामी पनि यो जिम्मेवारी देखाइरहेका छौँ। होइन, जिम्मेवारीलाई फेरि 5 गते अगाडि जस्तै कमजोरी ठान्नु हो भने त हामी त जनता हुन्छ, हेर्नुहोस् है, हामी त शासकीय स्वरूपमा पनि लचकता देखाएको छौँ, प्रदेशहरूमा लेख्छ
तपाईँहरूको खुट्टा चाहिँ आन्दोलनमा जान चाहिँ कामी नै रहेछ,
काम दिएन। हामी त 5-6 महिनादेखि आन्दोलनमै छौँ, आन्दोलन कसैको रहर होइन, देशमा कोही होइन।
त्यो त देखिएछ नि त त्यसको परिणति।
परिणति त जस्तै कस्तो हुन्छ भने त्यो त सत्ता पक्ष जो हुन्छ त्यो मान्छे नै बढी जिम्मेवार हुनुपर्छ। विपक्षी अलिकति अहिले कहिलेकाहीँ सीमा मिच्दा पनि ठाउँमा ल्याउने, नेतृत्वदायी भूमिका खेल्ने अलि लचक हुने भन्दा सत्ता हो नि त, जो नेतृत्वमा हुन्छ, संस्थापन हुन्छ ऊ हो नि त। भन्दा हामी त जान्छौँ, यदि मिच्नुहुन्छ भने जान्छौँ,
तपाईँहरू आन्दोलनमा जानभन्दा आन्दोलनलाई घुर्कीका रूपमा प्रयोग गरिरहनु भएको छ,
होइन। गोर्कीको रूपमा भने अस्तितिर फेरि चाहिँ आन्दोलन चाहिँ जस्तै अलि बल प्रयोगतिर गयो, मुठभेदतिर गयो भने किन भने त नि त। अस्ति बन्दहरू, हडतालहरू, प्रादेशिक बन्दहरूमा त लहै अलि चाहिँ एक्सट्रिमतिर गएर ध्रुवीकरणतिर, आपसी द्वन्द्वतिर, बहुपक्षीय द्वन्द्व, गृहयुद्धको खतरा भयो भने त प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, वरिष्ठतम नेता सत्तारूढ पक्ष बोल्ने के भने त नि त्यो घुर्की मात्रै भए त कसरी द्वन्द्वतिर गयो त?
तर त्यसो भनिरहँदा उहाँले प्रक्रिया बढाइदिनु भयो नि।
ठिक छ, उहाँले प्रक्रिया बढाउनु भयो, हामी आन्दोलन गरिरहेछौँ, उहाँले प्रक्रिया बढाए हामी आन्दोलन गर्छौँ।
तर एउटा वर्षमानजी मैले नबुझेको, मानौ तपाईँहरूसँग प्रधानमन्त्रीलाई सहमति गर्न मन लाग्यो, बस्नु होला, तपाईँहरू कुरा गर्नुहोस्, राष्ट्रले राम्रै कुरा महसुस गर्ला, तर त्यसो हुँदा पनि अब सहमतिको संविधान भन्ने तपाईँहरूको जुन रट छ नि, राप्रपा नेपाल त अब बस्दैन, अर्थात् चित्रबहादुरजीले त सङ्घीयताको पक्षमा मतदान त गर्नुहुन्न। अनि तपाईँहरूले यो सहमति भनेको यो मुलुकमा चारवटा दल मात्रै छन्, चारवटा पक्ष मात्रै छन् भने हो
31 पार्टी छन्,
संविधान सभामा, त्यो त निर्वाचन आयोगमा त 122,
संविधान सभा बाहिर पनि छन्, संविधान सभा बाहिर पनि छन्, हामी त्यही भनेको छौँ।
अझ वैद्यजीहरू चन्दजीहरू त दर्ता हुनुभएको छैन।
यो कुरो त हामी काङ्ग्रेस एमालेलाई सम्झाउनु नि त। सत्तारूढ पार्टीले के गर्दैछ, 3 नम्बरदेखि 10 नम्बरसम्मका पार्टी साइज हेर्नुहोस्, कोही पनि छैन संविधान सभामा, कोसँग गर्दै हुन्छ नि? तपाईँहरू भन्दै हुन्छ संविधान सभा पनि पार्टीहरू छन्, चुनाव लडेर या चुनाव नलडेका पनि छन्। उहाँहरू गर्दै हुनुहुन्छ कि 3 नम्बरदेखि 10 नम्बरसम्म पार्टी छैन हाउसमा, त्यसपछिका क्रममा पनि छैन भन्दा यो कुरो कङ्ग्रेस एमाले बुझ्नुपर्ने कुरो। कहिलेकाहीँ कस्तो हुन्छ भने शासनमा बस्नेहरूको अहङ्कार हामीले पनि गऱ्यौँ होला कुनै बेला, धेरै अहङ्कार गर्छ।
अस्तिसम्म इन्डिया मोदी मोदी लहर मोदी लहर, हिजो अस्ति तपाईँ दिल्ली हो हुनसक्छ हामी
गरेर त 64 सालमा तपाईँहरू पनि मोदी जस्तो हुनुहुन्थ्यो, 71 सालमा आएर चाहिँ तपाईँहरू अजय माकन जस्तो हुनुभयो।
हो, यो कुरो चाहिँ काङ्ग्रेसलाई पनि त्यसो हुनु होला भनेर एमालेलाई मिडियाबाट पनि भन्नुहोस्, हामी पनि भनिरहेका छौँ। अस्तिसम्म चाहिँ बिचरा केजरीवाललाई कति हेरेको देश कति गरेर हावादारी के भनेर के के भन्दै थियो काङ्ग्रेस बिच
तपाईँहरूको नेता केजरीवाल जस्तो हुनु भएन नि त, माफी माग्नुहुन्न, एकपछि अर्को गल्ती गर्दै जानुहुन्छ। केजरीवालले त भन्नुभयो 49 दिनपछि मैले राजीनामा दिनु गलत थियो, म फर्केर आएँ, म कान समातेर माफी माग्छु भन्नुभयो। अनि 70मा 67 आयो क्या।
होइन। हामी केजरीवाल भएको दिन त काङ्ग्रेस एमाले त माकन र चाहिँ ऊ के अरे किरण बेदी हुँदो रहेछ नि त।
अर्काका लागि किन ठाउँ छोडिदिने भने?
अहिलेसम्म त्यहाँ त्यसैले तपाईँले चाहिँ त्यो कुरो चाहिँ अझै नेपालमा आएको छैन भन्नुको अर्थ चाहिँ उहाँहरू अझै अहङ्कार गर्दै हुनुहुन्छ, हामी अझै हो।
अहङ्कार तपाईँहरू पनि नगर्नुहोस्, उहाँहरूले पनि गर्नु भएन।
त्यसैले यो हो मूल कुरो। कस्तो भनेपछि कहिलेकाहीँ मान्छे चाहिँ अलिक दम्बी घमण्डी शासन अलिक सबैले हो तपाईँहरू नै हो गजब, किन बाँकी राखे यो माओवादीलाई, पेलेरै जानुहोस् तपाईँहरूसँग यो दुनियाँ छ भन्ने कुरो हुन्छ नै। शासनको घेरामा मान्छे त्यस्ता स्वार्थी मान्छे पनि बस्छन्,
हिजो तपाईँहरू हुनुभयो, उहाँहरूमा आज काहीँ न काहीँ देखियो होला, तपाईँले भन्नुभएको छ भने कमजोरी भयो होला।
त्यस्तो हुन्छ। त्यसैले यो कुरो छोडिदिनुहोस्, हिस्टोरिकल ब्याकग्राउन्डहरू हेर्नुहोस्, 7 सालपछि 17 साल किन आयो, 46 पछि किन साथी आयो, यो सबै हेरेर चाहिँ एउटा राजनीतिक विश्लेषणबाट जिम्मेवारपूर्वक अगाडि बढौँ भन्ने नै हो।
त्यो त ठिक छ, ठिक छ वर्षमानजी। एउटा म तपाईँको कुराबाट के महसुस गरिरहेको छु भने नि, तपाईँहरू आन्तरिक रूपमा अहिले पनि सत्ता पक्षसँग डायलगमा हुनुहुन्छ, उहाँहरू पनि तपाईँहरूसँग सम्पर्कमै हुनुहुन्छ र तपाईँहरू कुनै वार्ताको सहमतिको तयारी गरिरहनु भएको छ, जो हाम्रा लागि सकारात्मक सन्देश होला, होइन?
निश्चय पनि हामी जस्तै पछिल्लो प्रधानमन्त्रीजीको वक्तव्यपछि हामी यसलाई सकारात्मकै हेरेका छौँ। त्यसै गरी चाहिँ हिजो मात्रै यो दुईवटा आयोगहरू बन्यो, खास गरी शान्ति प्रक्रियासँग सम्बन्धित हो, यो यसले पनि एउटा सङ्केत गरेको छ।
सत्य निरूपण र बेपत्ता खोज्ने।
त्यसै गरी प्रधानमन्त्री अरू वरिष्ठ नेताहरूले चाहिँ बारम्बार अपिल पनि गरिराख्नु भएको छ। यो सबैले
तपाईँहरूको मोर्चाको दोस्रो नेता विजय गच्छदारले हामी आन्दोलनमा जाँदैनौँ पनि भन्नुभएको छ।
होइन, विजयजी आन्दोलनमा त गइसकेका छौँ, उहाँले पनि सहमतिको मिलन बिन्दु खोजौँ भनेर लागिराख्नु भएको छ। यो सबै
आन्दोलन रोक्ने त कि तपाईँको सभासद ल्यार्क्या लामा कि विजय गच्छदार?
होइन, लार्केर बिचरा चाहिँ किन एकजना व्यक्तिलाई त त्यति धेरै भिक्टिमाइज गर्न
होइन, उहाँले भन्नुभएको छ एउटा सभासद जस्तो जिम्मेवार मान्छेले म रोक्छु, म सन्तुलन मिलाउँछु, म आएँ अब संविधान लेखिन्छ पनि भन्नुभएको छ।
होइन, त्यस्तो हुँदैन होइन। उहाँले आफ्नो आफ्नो तर्फबाट होला। अब जस्तै कस्तो हुन्छ भने मान्छे कसैले लखेट्यो भने लार्के लामा पनि एउटा व्यक्तित्व होला, आत्मसम्मान होला। सार्वजनिक मिडियाहरूमा हो, सार्वजनिक मिडिया मार्फत चाहिँ त्यति भन्न चाहिँ सायद कहीँ यो मर्यादा पनि हुँदैन होला।
तपाईँ फेरि ल्यार्क्याल किन सोधेको नभन्नुहोस् है मलाई।
म पनि नेता हो, मेरो मर्यादा होला, तपाईँहरूको पनि आफ्नो मर्यादा होलान्। एउटा देशको चाहिँ निश्चित तहमा पुगेको या एउटा स्वतन्त्र नागरिकको पनि आफ्नो मर्यादा हुन्छ। मेन कुरो कस्तो भने यो आन्दोलनको सन्दर्भ गर्दा चाहिँ अहिले के अरे सहमतिका सम्भावना हामी हेरेकै छौँ। किन सहमतिबाट जाओस्, यसमा चाहिँ जस्तै अलिकति अल्ट्रा लेफ्ट या अल्ट्रा राइट फोर्सहरू जो फोर्सेस छन् त्यसले चाहिँ ठाउँ नपाओस्। जहिले पनि के हुने गरेको छ भने परिवर्तनका सहयात्रीहरूको बिचमा अविश्वास हुने बित्तिकै अर्को फोर्स आउँछ, कि पराजित फोर्स आउँछ कि अर्को फोर्स आउँछ। यो अवस्था चाहिँ बिस्तारै ध्रुवीकरणले त्यो देखाइरहेको छ। यो चाहिँ अहिले चाहिँ मध्यमार्गी संविधान छ त संविधान बनाउने कुरो फेल भएको दिन कङ्ग्रेस एमालेको त्यो ठाउँ रहँदैन। आज चाहिँ पुरा हिन्दू राज्यको कुरोदेखि लिएर राजतन्त्रसँग एकात्मक राज्य व्यवस्थासँग बहस गर्ने मान्छे छन्, त्यतातिर चाहिँ उहाँहरूको हातमा रहँदैन र हामीहरूबाट पनि नरहन सक्छ, योभन्दा अझ अगाडि उग्र वामपन्थीतिर जान सक्छ।
केही विश्लेषकले अनन्तजी के भनेको थिए भने नि, ठिक छ, केही विश्लेषकले के भनेको थिए भने माघ 8 र त्यसको सेरोफेरोमा जुन प्रकारका घटना भए नि त्यसलाई चाहिँ त्यो बनी बनाऊ त नबनाऊ, तर कम्तीमा पनि माघ 8 टार्नका लागि पर्याप्त थियो।
त्यसैले
यी दलहरू जुन हिसाबबाट झगडा गरिरहेका छन् फेरि यिनीहरू मिल्नु र सहमतिमा संविधान लेखिनुको विकल्प छैन भनेका थिए। आजको राजनीति चाहिँ ऐ पनि मैले भने कुरो सकारात्मक हो, त्यही दिशातर्फ जाँदैछ। अब तपाईँहरू निकट भविष्यमा वार्ताको टेबलमा बसेर फेरि संविधान सभाको निरन्तर प्रक्रिया सुरु हुन्छ। मैले गलत भने?
होइन, कस्तो हुँदो रहेछ भने कतिपय सन्दर्भमा इतिहास पाठ सिकेर हामी के नेताहरूले चाहिँ निर्णयहरू लिनुपर्ने हुन्छ। दूरदर्शी नेताहरूले कहिलेकाहीँ त्यो चाहिँ दूरदर्शिता नहुँदा के हुन्छ भने घटना घट्छ अनि त्यसले पाठ सिकाउँछ। हुनुपर्थ्यो माघ 8 अगाडि नै, अझ माघ 5 अगाडि नै हामी अहिलेकै अवस्थामा त थियौँ। अहिले त्यो माघ 5बाटै सुरु गरौँ भनिरहेको छौँ प्रधानमन्त्रीले भन्दा आखिर उहाँले अलिकति रियलाइज गर्नुभयो। हामीले पनि कति कुरोहरू चाहिँ माघ अगाडि नै टुङ्गिनु पर्थ्यो भन्ने नै लागेको हो, हाम्रा पनि रियलाइजेसनहरू होलान्। त्यसो गर्दा चाहिँ निर्ममतापूर्वक एउटा घटना परिघटना भएर हामी सबै सिक्दैछौँ। त्यति राम्रो कुरो होइन, पहिले नै सिक्नु पर्थ्यो, घटना देख्नु पर्थ्यो। तैपनि त्यो घटना घटिसकेपछि फेरि सिक्नु पनि फेरि इमान्दारितै हो। नसिक्नु, मुठभेदतिर जानु, देशलाई बर्बाद गर्नु, आफ्नो इगोमा बस्नुभन्दा त्यो राम्रो कुरो हो। त्यसैले यदि त्यस्ता चाहिँ जस्तै मध्यबिन्दुहरू निस्किन्छ, एउटा कमन ग्राउन्ड निस्किन्छ, सत्तापक्ष अलिकति लचिलो हुन्छ, हामीले पनि लचकता देखाउने ठाउँ हुन्छ, त्यसलाई हामी तयार छौँ। तर एउटा विश्वासयोग्य वातावरण नहुँदासम्म हाम्रो आन्दोलन रोकिँदैन। हामी 16 गते ठुलो चाहिँ मास डेमोन्स्ट्रेसन
त्यसको साझा बिन्दु भनेको नि आजको लागि तपाईँ हामी भन्छौँ नि आइस ब्रेक भन्छौँ नि, आजको आइस ब्रेक भनेको चाहिँ उहाँहरूले सभामुखले पनि भन्नुभयो अब 10 दिन चाहिँ हामी समय थप्छौँ भनेर। एमाले काङ्ग्रेसका केही नेताहरूले पनि भनिरहनु भएको छ यो प्रक्रिया स्थगित गर्न सकिन्छ भनेर। यो प्रक्रिया स्थगित भयो भने वार्ता प्रारम्भ हुन्छ कि हुँदैन?
हुन्छ बा, हामीले भनेकै त्यही हो, यो प्रक्रियामा गएपछि नै यो अवस्था हो। हामी त
होइन, तपाईँहरूको त दुईटा थियो नि त शर्त,
होइन, मूलतः कस्तो भनेपछि जस्तै हामी कमसेकम सहमतिमा फर्क्यो भने, सहमतिमा फर्किने विश्वास वातावरण भयो भने बाँकी कुरो त बहुमतिले जन्माएको घटनाक्रम नहुन्
त्यो भनेको प्रक्रिया स्थगित हुनु पनि त सकारात्मकै हो।
हो। हामी यदि प्रक्रिया स्थगित भयो, फेरि इमान्दारीपूर्वक डायलग हुने वातावरण बन्यो, त्यसको लागि हामी पनि सोच्छौँ। अहिलेसम्म हामी त्यस्तो विश्वास वातावरण पाएका छैनौँ, त्यसैले चाहिँ अहिले आन्दोलन जारी नै राखेका छौँ। हामी आन्दोलनको जारी राख्दै सत्ता पक्षको चाहिँ लचकता या के गर्छ, के स्टेप लिन्छ त्यो पनि हेरिरहेको छौँ।
तर दुईटा ढुङ्गामा खुट्टा हाल्दाखेरिमा दुर्घटना अवश्यम्भावी भन्छ
दुईटा डुङ्गा होइन, आन्दोलनको डुङ्गामै छौँ हामी, तर आन्दोलनलाई सम्बोधन भयो भने त्यो त फेरि एउटै डुङ्गामा फर्किने कुरो हो नि त।
होइन, यता नि सभासद पठाउने गर्ने काम भइरहेछ नि त।
त्यो सहायक कुरो त छोड्दैन, त्यो सहायक कुरो त तपाईँलाई त्यो सहज धेरै लागेको छ त्यो त।
हस् हस्, धन्यवाद सर।
धन्यवाद छ, धन्यवाद।
वर्षमान पुन अनन्त आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो महत्त्वपूर्ण र रमाइलो दुवै कुराकानीसँगै आजको संविधान कहिले यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।